नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। पटक पटक सरकार समीकरण परिवर्तन भए पनि लरबरिएको नेपाली राजनीति संशोधन, राजनीतिक स्थायित्व लगायतका विषय उठाएर सदनका दुई ठूला दलहरू एक ठाउँमा आएको भए पनि अहिले पनि नेपाली राजनीति उस्तै लरबरिएको अवस्थामा देखिन्छ। खास सदनको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसले यसको नेतृत्व लिन सकेन भनेर नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरूले बेला बेलामा आलोचना समेत गर्ने गर्छन्। सरकार समीकरण र नेपाली कांग्रेस सम्बन्धित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाली कङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आज बीपी स्मृति दिवस पनि, खास तपाईँहरूले बीपी कोइराला उनले देखाएको बाटोमा हिँडिरहेको भन्नुहुन्छ बेला बेलामा, यसो सार्वजनिक अभिव्यक्तिहरूमा व्यवहारमा कतिको लागू गर्न सक्नु भएको छ?
अब बीपी कोइरालाले देखाउनु भएको बाटोमा हिँडिरहेछौँ भनेर हामीले भाषण गरि नै रहेछौँ। त बीपीका अनुयायी भनेर भन्न पनि हामीले छुटाउने कुरो भएन, किनभने यो पार्टी उहाँकै विचार सिद्धान्तबाट अभिप्रेरित भएर जुन बेलामा स्थापित भयो त्यहाँबाट यहाँसम्म आज हामीले यसको प्रमुख स्थापना कालको श्रेय उहाँसँग छ।
स्थापनाको श्रेय चाहिँ
तर जुन किसिमको बीपी कोइरालाले यो पार्टीलाई जुन चिन्तन गरेर स्थापना गर्नुभयो, आजका यी हाम्रा नेताहरूले उहाँका त्यो चिन्तनलाई पनि बिर्सनुभयो, उहाँका विचारलाई पनि बिर्सनुभयो। उहाँले जुन लक्ष्य राखेर नेपाली कङ्ग्रेसलाई को स्थापना गर्नुभयो, सम्झन चाहिँ हामी बीपीलाई हरेक वर्षको साउन 6 गते स्मृति दिवस पनि सम्झन्छौँ, भाद्र 24 गते पनि सम्झन्छौँ। सम्झने कुरोमा हाम्रो कमी छैन। र ऐपछि पनि हरेक बेलामा भाषण गर्दा, विचार व्यक्त गर्दा बीपी कोइरालाका बारेमा हामी व्याख्या गर्छौँ, विश्लेषण गर्छौँ, प्रशंसा गर्छौँ, त्यो पनि हाम्रो कमी छैन। तर व्यवहारमा त्यो हाम्रो धेरै कम र घटिसक्यो। व्यवहारमा लागू भएको अवस्था अहिलेको अवस्थामा उहाँले व्यक्त गर्नुभएको विचार, उहाँको लक्ष्यलाई बिर्सिएको अवस्था।
वर्तमान सभापति शेरबहादुर देउवाले पार्टी चलाउँदै गर्दा कस्तो छ? खास गरी लोकतान्त्रिक पार्टी भनेर दाबी गरे पनि त्यो कङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्र चाहिँ सन्तोषजनक भएन, सभापतिले मनोमानी गर्नुभयो धेरै कुराहरूमा भनेर बेला बेलामा तपाईँहरू गुनासो पनि गर्नुहुन्छ क्यार?
होइन, पार्टीभित्र अब अहिले हामीले देशभित्र भएका अन्य दलहरू, अन्य दल पार्टीहरूको हिसाबले चाहिँ हामीसँग अलिअलि भने नि विचारको स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, आफ्नो भनाइलाई स्पष्टसँग राख्न पाउने स्वतन्त्रता अलिअलि भने पनि राख्ने, मैले मेरो पार्टीभित्र भएका कमी कमजोरी, नेतृत्वले गरेको गल्तीहरूलाई स्पष्टसँग राख्न सक्छु। तर नेतृत्वले पार्टीलाई सबैको सामूहिकतामा गइसक्यो। पार्टीको निर्वाचन महाधिवेशनले यो नेपाली कङ्ग्रेसलाई सामूहिक नेतृत्वमा जाऊ भनेर निर्देशित चाहिँ गर्यो।
नेतृत्वमा
तर हामी सामूहिक नेतृत्वमा चाहिँ निर्देशित गर्दा पनि पार्टीको सभापतिले जे भन्यो त्यो बाहेक केही पनि हुँदैन। यहाँ कुनै पदाधिकारी, कुनै केन्द्रीय समिति सदस्य का विचार अभिव्यक्ति उनीहरूका आफ्ना भावनालाई समेटिने भन्दा पनि सभापतिले चाहेपछि हुने चाहिँ त्यही हो। त बोल्न चाहिँ अरू पार्टीको दाँजोमा नेपाली कङ्ग्रेसभित्र नेतृत्वले गरेका कमी कमजोरी गल्तीका बारेमा हामी स्पष्ट राख्दै पनि आएछौँ, त्यो राख्न चाहिँ पाइन्छ, त्यो स्वतन्त्रता चाहिँ छ।
त्यो स्वतन्त्रता छ। त्यो स्वतन्त्र हो कि यो सञ्जय जसो त्यसरी तपाईँहरूले त्यो राख्दै गर्दा त्यो विवाद भनौँ न, अझ गुट उपगुट समूह उपसमूहको त्यो विवादले नेपाली कङ्ग्रेसलाई अलिक बढी असर गर्छ भन्छन्, अहिले पनि अवस्था त्यस्तै देखिन्छ होइन?
होइन, विवाद त स्वाभाविक रूपले एउटा जीवन्त पार्टीमा, एउटा चलायमान पार्टीभित्र अधिवेशन हुन्छ, अधिवेशनमा विभिन्न गुट उपगुट हुन्छ, विभिन्न समूह बनेर नेतृत्वको लागि प्रतिस्पर्धा गरिन्छ, त्यो प्रतिस्पर्धा स्वाभाविक हो। तर एउटा चिज चाहिँ के हो भने हिजो बीपी कोइरालाले यो पार्टीलाई स्थापना गरेदेखि नै पनि यो पार्टीभित्र विविध विचार राखेर पार्टीभित्र आन्तरिक नेतृत्वको लागि प्रतिस्पर्धा हुँदै आयो। तर हुँदै आइसक्दा पनि अधिवेशनका बेलामा आफ्नो बिचमा प्रतिस्पर्धा हुन्थ्यो। जब अधिवेशन सकियो सबैको अस्तित्व चाहिँ पार्टीभित्र रहन्थ्यो, सबै जित्नेको पनि हार्नेको, हार्नेले जित्नेले हार्नेलाई यो मैसँग पार्टीभित्र निरन्तर रूपले लडेर आएको एउटा विचार बोकेको साथी हो, यसलाई पनि मैले सँगसँगै लानुपर्छ भन्ने खालको सोच हिजो थियो। तर आज चाहिँ के भयो भने जित्नेले एकलौटी ढङ्गले पार्टी चलाउने र उसैसँग प्रतिस्पर्धा गर्ने अर्को साथी कता हो कता हो जस्तो परिस्थिति चाहिँ छ नेपाली कङ्ग्रेसभित्र।
त्यो परिस्थिति मात्रै हो कि नेतृत्वको अथवा चाहिँ नि अरू अरू नेताहरूको आलोचना गर्ने सन्दर्भमा पनि अथवा चाहिँ निर्वाचनमा सहयोग गर्ने सन्दर्भमा अलि बढी त्यो लोकतान्त्रिक भने पनि नेपाली कङ्ग्रेसमा अलि स्वच्छन्दता हाबी भयो कि
होइन, अब
एउटाले अर्कोलाई नटेर्ने, नेतै नेताको पार्टी, गुटेगुटको पार्टी भन्छन् क्या।
दुईटा चिज हो। पार्टीले कुनै निर्णय नगरिन्जेल कुनै विषयमा मेरो आफ्नो विचार हुनसक्छ, कुनै एजेन्डा आयो त्यो एजेन्डामा मेरो फरक मत हुनसक्छ, तर त्यो एजेन्डाका बारेमा पार्टीको केन्द्रीय समितिले एउटा निर्णय गर्यो, आज केन्द्रीय समितिको बैठकको निर्णय भयो भनेपछि त्यो निर्णयका विरुद्धमा लाग्न पाइँदैन, किनभने त्यो पार्टीको आधिकारिक विचार हो। त्यसले गर्दा पार्टी केन्द्रीय समितिले पनि बहुमतका आधारमा लाद्ने काम गर्नु त्यो पनि ठिक होइन, किनभने विविध विचारलाई समेटेर नै निर्णय गर्ने हो। तर वादै वादे जायते तत्त्वबोध भन्छ नि, वाद विवाद संवाद प्रतिवाद सबै चिज हुन्छ पार्टीभित्र। भइसक्दा पनि अब अन्ततोगत्वा बहुमतले निर्णय गर्नुपर्ने परिस्थिति पनि आउन सक्छ, त्यो पनि स्वाभाविक प्रक्रिया हो। तर आइसक्दा पनि सबैको अस्तित्वलाई पार्टीभित्र कायम राखेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ त्यसो भन्नुहुन्छ, निर्वाचनमा आधिकारिक उम्मेदवार हराउन सहयोग गर्नेहरूलाई केन्द्रीय अनुशासन समितिले कारवाही गर्यो भने पनि तपाईँहरू चाहिँ प्रतिशोध साधियो भन्नुहुन्छ?
सुन्नुहोस् न, त्यो पनि के हो भने प्रतिशोध किन भनियो भने नेपाली कङ्ग्रेसको विधान र नियमावलीमा निर्वाचन सकिएपछि यति समय निश्चित समयभित्र जसले आधिकारिक उम्मेदवारको विरुद्धमा असहयोग गर्छ, स्वतन्त्र चुनाव लड्छ, अन्य दलमा गएर चुनाव लड्छ, तिनीहरूका बारेमा आधिकारिक उम्मेदवारले पार्टी अनुशासन समितिमा उजुरी गर्छ। त्यो उजुरी दिइसकेपछि उजुरी दिएको 6 महिनाभित्रमा पार्टीको नियम र विधानले त्यसको निर्णय लिई भन्छ, निर्णय चाहिँ 6 महिनाभित्र गर्नुपर्छ। तर आज निर्वाचन सकिएर उजुरी सम्बन्धित उम्मेदवारले उजुरी गर्यो, उजुरी भइसकेपछि छानबिन भयो, छानबिन भनेको त 6 महिनाभित्र गयो भनेर त पार्टीको निर्देशिकाले र विधानले भन्यो। 2.5 वर्षपछि चाहिँ के भने पार्टीको अब 15 महाधिवेशन आउँदैछ नि, 15 महाधिवेशनमा सहभागी नै हुन नसक्ने गरेर सहभागी नै हुन नपाउने षड्यन्त्रका साथ कारवाहीको थालनी हुन्छ। यो चाहिँ यो प्रतिशोध भने तपाईँको यसैमा मैले तपाईँलाई जोडेँ केशवजी, यो अनुशासन समितिसँग मेरो सगरमाथा टेलिभिजन मार्फत प्रश्न हो, यही अनुशासन समिति नेपाली कांग्रेस पार्टीको मान्छे नेपाली कांग्रेस पार्टी परित्याग गरेर एमालेबाट चुनाव लड्यो, एमालेबाट चुनाव लड्यो अनि त्यो मान्छे एमालेबाट चुनाव लडिसकेपछि के हो, अब ऊ काङ्ग्रेसमा फर्कनका लागि नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकले निर्णय गरेर ल ऊ काङ्ग्रेसमा फेरि फर्कन इच्छा व्यक्त गर्यो, उसलाई नेपाली काङ्ग्रेसमा फेरि ल्याउने भनेर निर्णय गरेर नेपाली काङ्ग्रेसले साधारण सदस्यता फेरि दिएर अनि क्रियाशील सदस्यता दिनु पर्यो भने त्यो बेला दिन्छ। तर पार्टी छाडेर एमालेको उम्मेदवार बन्ने, त्यो एमालेको उम्मेदवार बनेर जाने मान्छेलाई चाहिँ त्यो कारवाही फुकुवा भनेर यो अनुशासन समिति पत्र लेख्छ के। यो अनुशासन समितिसँग गैर जिम्मेवारी पन देखियो, किनभने जुन लक्ष्य भावना विधानको छ, अनुशासन समितिले जे निष्पक्षताका साथ काम गर्नुपर्छ, अनुशासन समितिले गर्ने निष्पक्षता भनेको दुईटा आँखाले नभ्याए पनि अर्को तेस्रो आँखाले हेर्ने कि कोही माथि अन्याय नहोस्, कसैमाथि अन्याय हुनु हुँदैन भन्ने। उयो हाम्रो पहिला एउटा गाना थियो, स्वयम्भूको तिनवटा आँखाले न्याय अन्याय छुट्याइ हेर्छन् भने जस्तै त्यो अनुशासन समितिमा बस्ने साथीहरूले कोही माथि अन्याय गर्नुहुन्न है हामीले, किनभने यो पार्टीभित्र लामो समय त्याग, तपस्या, बलिदानी, निष्ठा, आदर्शका साथ काम गरेर आएका साथीहरू छन्। कसैमाथि षड्यन्त्रपूर्वक अन्याय गरेको निर्णय भयो भने त्यसको अपराध हामीलाई पनि लाग्छ भन्ने खालको सोच छैन। यहाँ प्रतिशोध आफूलाई आफ्नो हिजो 14औं महाधिवेशनमा भोट नहालेका कारणले भोलि 15औं महाधिवेशनमा भोट नहाल्छ भन्ने कारणले कारवाही गर्ने, विधान विपरीत, नियमावली विपरीत कारवाही गर्ने कुरो चाहिँ अहिले पनि म तपाईँ केशवजी भन्छु प्रतिशोध हो।
त्यही त, तपाईँहरू आफ्नै उम्मेदवार हराउने नेतालाई कारवाही गर्दा प्रतिशोध भन्नुहुन्छ, उहाँहरूको आफ्नै तर्क छ, पार्टीभित्र यो भद्रगोल छ, भातृ संस्थाहरू उस्तै भद्रगोल, कसरी अगाडि बढ्छ नेपाली कांग्रेस?
त्यो भातृ संस्थाको भद्रगोल हामीले गरेका होइनौँ, भातृ संस्थाको भद्रगोल पार्टीको नेतृत्वले गरेको हो। आज यो पार्टीको काङ्ग्रेसको सभा सुन्नुहोस्,
तपाईँहरूका समूहबाट जितेकाहरू पनि हुनुहुन्छ क्या त्यहाँ केन्द्रीय समितिमा?
सुन्नु न, हाम्रो समूह भन्दा पनि मैले अहिले पनि भनिसकेँ, पार्टीको 14औं महाधिवेशनले सामूहिक नेतृत्वमा जाऊ भनेर निर्देशित गर्यो, तर निर्णय एकल ढङ्गले निर्णय हुन्छ। पार्टी सभापतिज्यूले जे चाहनुहुन्छ त्यही निर्णय गर्नुहुन्छ। दशौं वर्षसम्म भातृ संस्था, नेवी सङ्घ, तरुण दल, महिला सङ्घ लगायतका विविध किसिमका भातृ सङ्घ संस्थाहरू छन्। कुनै पनि भातृ संस्थाको अधिवेशन गर्न चाहनु भएन। किन चाहनु भएन भने अधिवेशन गर्दा आफ्नो पक्ष अथवा आफूसँग नजिक हुनेले अधिवेशनमा जित्न नसक्ला, सफलता हासिल गर्न नसक्ला, बरु खल्तीबाट झिक्ने टिका लाउँदै पठाउने, टिका लाउँदै पठाउने, यो यस्तो पनि तरिका हुन्छ। पार्टीको विधानले भन्छ, सम्बन्धित भातृ संस्थाको विधानले 2-2 वर्षमा सबै भातृ संस्थाको अधिवेशन गर्नुपर्छ भन्ने वैधानिक व्यवस्था हुँदा हुँदै टिकै लगाएर आफ्नो दुई पटकको कार्यकाल समाप्त गर्न लाग्नुभयो सभापतिज्यूले। दुई पटकको कार्यकाल लगभग 10 वर्ष जति पुग्छ, पुर्याउनुहुन्छ। 10 वर्षमा 5 पटक भातृ संस्थाका अधिवेशन गर्नुपर्ने ठाउँमा आज एक पटक अधिवेशन भएन र हुँदा हुँदा नेवी सङ्घ 400 जनाको कमिटी, तरुण दल 700 जनाको कमिटी, यो त अर्तो न पत्तो पार्टीलाई भद्रगोल, पार्टी भद्रगोल अवस्थामा छ। भातृ संस्था कहाँ छ थाहा छैन, समितिको सदस्यहरू चाहिँ ठुलो सङ्ख्यामा छ। त वैचारिक रूपले भोलि गाउँ गाउँमा विचारका दृष्टिकोणले बहस गरेर अगाडि बढ्ने अवस्था छैन। न नेवी सङ्घभित्र छ, अलिअलि बरु नेवी सङ्घभित्र त कलेजबाट आएका विद्यार्थीहरू छन्,
त्यो अर्को समूहले पनि सभापतिलाई सहयोग गर्न साटो जहाँ पनि भागभन्डा खोजेर असहयोग गर्यो कि
होइन। नचाहिने कुरोमा सधैँभरि टिका लाउने हो भातृ संस्थाहरू। अधिवेशन गरिदिउँ न, जो आउँछ आउँछ। अब गठनै गर्ने पार्टीको नेतृत्वले कुनै हालतमा पनि अधिवेशन गर्न नचाहेपछि त पार्टीभित्र अर्को समूह पनि त आफ्नो अस्तित्वमा त छ नि, आफ्नो अस्तित्वलाई त जोगाउन खोज्छ नि सबैले। त्यो अस्तित्व जोगाउन खोज्दाखेरि गठनै गर्ने, अधिवेशनै नगर्ने भएपछि त नाम त दिनु पर्यो त, दिनै पर्ने बाध्यता भयो
त्यो अस्तित्व जोगाउनलाई आफै सम्मिलित समीकरण पनि परिवर्तनको प्रयास गर्न थाल्यो भित्रभित्र भन्छन् क्या, बाहिर त्यसो आइरहेछ।
होइन। अब यो समीकरण वास्तवमा जसरी सुरु भयो पार्टीभित्रको बृहत छलफलबाट भएको पनि होइन। राति 12 बजे 1 बजे हाम्रो पनि नेतृत्व उतातिरबाट नेतृत्व बसेर रातारात सम्झौता भयो। सम्झौता 7 बुँदे भयो। 7 बुँदे सम्झौतामा सुरुमा त अब आम पब्लिक नेपाली दाजुभाइ दिदीबहिनीहरूमा के थियो भने मुलुकको संविधान संशोधनको आवश्यकता छ, निर्वाचन प्रणाली यो ठिक छैन, निर्वाचन प्रणाली संशोधन गर्नुपर्छ भन्ने थियो। र दुईटा पार्टी ठुला पार्टी नमिलिकन संविधान संशोधन हुने अवस्था थिएन। त्यसले गर्दा जस्टिफाई के भएको थियो भने दुईटा ठुला पार्टी मिलेर सरकार बनाउँदाखेरि मुलुकमा अस्थिरता पनि कम हुन्छ, संविधान संशोधनको बाटोमा पनि सहज रूपले जान सक्छ र त्यो हिसाबले आम नेपालीहरूले ल ठिकै छ यो पनि यसको विकल्प हो भने। तर 7 बुँदा मध्ये पहिलो बुँदादेखि सातौँ बुँदासम्म हेर्दा केही पनि कार्यान्वयन हुँदैन। संविधान संशोधन पहिलो नम्बरको प्राथमिकता हो। आज संविधान संशोधन आजभन्दा 3-4 महिना 5 महिना अगाडि स्वयं प्रधानमन्त्रीले 87मा भनिदिनै सक्नुभयो। उहाँले 87मा भनेर भन्नुपर्ने कुरै छैन कि के आधारमा 87मा चाहिँ संशोधन हुने। त्यसले गर्दाखेरि यी जुन संशोधन जुन सहमतिका साथ जुन बुँदा 7 बुँदे सहमतिका साथ यो दुईटा दल मिलेर सरकार बन्यो, त्यो 7 बुँदा मध्ये प्रारम्भिक चरणमा एउटै बुँदा पनि कार्यान्वयनको बाटोमा अगाडि नबढिसकेपछि अनि सरकार के के भनेर बस्यो भने उही यो
त्यसो हुँदा चाहिँ ओली देउवालाई काउन्टर दिन अर्को त्यो समीकरणको तयारी सुरु भयो हो।
हेर्नुहोस्, पार्टीको आधिकारिक निर्णय, हेर्नुहोस् म पार्टीको एउटा सिपाही हुँ, पार्टीको तहबाट भएका कमी कमजोरी म स्पष्टसँग राख्छु पनि, तर त्यसको अर्थ नेपाली कांग्रेस केन्द्रीय समितिको अर्को निर्णय नभएसम्म अर्को समीकरण गरेर हिँड्ने भनेको पार्टीको निर्णय विपरीत हुन्छ। पार्टीको निर्णय विपरीत कोही पनि नेताहरू त्यसरी लाग्नुहुन्छ भन्ने मलाई लाग्दैन। अब समीकरण भने त
तपाईँकै पार्टीका नेता शेखर कोइरालाले भावी प्रधानमन्त्रीका रूपमा उहाँलाई अघि सारेर त्यो मोर्चा बनाउने तयारी थालिया छ भनेर बाहिर आइरहेछ क्या।
ठिक छ त, शेखर कोइराला प्रधानमन्त्रीको लागि योग्य हुनुहोला, उहाँले आफूलाई प्रधानमन्त्री प्रस्तावित गर्नुभयो होइन, उहाँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट गर्नुभयो
त्यही त उहाँको भेटघाटले गर्ने सङ्केत त्यही होइन।
भन्ने कुरा आयो होइन। कसैसँग भेट्दा साथ सरकार परिवर्तन गर्न लागेको, समीकरण चेन्ज गर्न लागेको भन्ने कुरो पनि गलत हो कि। भेट्न त एउटा राजनीतिक दलको नेताले अर्को राजनीतिक दल अथवा देशको पूर्व राष्ट्रपतिसँग भेट्ने कुरो स्वाभाविक प्रक्रिया हो क्या। यसलाई भेट्दा साथै समीकरण चेन्ज गर्न लाग्यो भन्नु भएन।
तर उहाँले नि प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डसँग भेट्नुभयो, विद्या भण्डारीसँग भेट्नुभयो, आफू पक्षी सांसदहरूसँग छलफल गर्नुभयो, यसले गर्ने भने सङ्केत त्यही होइन।
ठिकै छ। अब राजनीतिमा अब एउटा पार्टीको सभापति उम्मेदवार भएको मान्छे चुप लागेर त बसिरहनुहुन्न, उहाँसँग उहाँको समूहका केन्द्रीय सदस्य होलान्, उहाँका समूहका सांसद होलान्। हिजो उहाँको समूहबाट बागमती प्रदेशको सभापति लडाइँ मान्छे म हुँ, हामीलाई बोलाउनु होला, हामी छलफलमा बसौँला। अब उहाँको टिममा हिजो चुनाव जितेका केन्द्रीय सदस्य पदाधिकारी नेताहरू होलान्। अब यो यति गर्दा साथ समीकरण चेन्ज गर्न लागेकै हो भनेर भनिहाल्ने भन्ने कुरो पनि होइन, यो स्वाभाविक। हिजो पनि हामी रामचन्द्र पौडेल अघिल्लो तेह्रौँ महाधिवेशनमा सभापति लड्नुभयो, उहाँले पटक पटक हामीसँगलाई बोलाउनुहुन्थ्यो, छलफल गर्नुहुन्थ्यो, अब पार्टीलाई कसरी सुदृढीकरण गर्ने, कसरी पार्टीलाई शुद्धिकरण गर्ने भन्ने विषयमा छलफल हुन्थ्यो। आज त्यो छलफल बरु हिजोको भन्दा कम छ। आज त रामचन्द्र पौडेलले जति गर्नुहुन्थ्यो आज त्यो छलफल छैन।
अलि प्रश्न भन्न मिल्छ, जस्तो केही साना दलहरूले अहिलेको समीकरणबाट बाहिरिएपछि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने होला। त्यो बेलामा अहिले जे असन्तुष्टि देखिरहेछ नि तपाईँहरूमा, त्यो असन्तुष्टि त्यहाँ पोखिन्छ भन्ने विश्लेषण पनि गर्छन् क्या मान्छेहरू चाहिँ,
हेर्नुहोस्, अब भोलि नेपाली कांग्रेस केन्द्रीय समितिको ले निर्णय समीकरणका पक्षमा मतदान गर्ने हुइप लाग्यो भने कुनै पनि सदस्यले हुइप उल्लङ्घन गर्न मिल्दैन, सक्दैन। हुइप उल्लङ्घन गर्नु भने पार्टीबाट अब त्यसले फुटाउनु पर्यो।
कि पार्टी फुटाउनु पर्यो।
त्यस कारण मलाई लाग्छ अहिले त्यो गैर जिम्मेवारी पूर्ण काम हाम्रा कोही नेताहरूले गर्नुहुन्न। नेपाली कांग्रेसलाई फुटाउने टुटाउने काममा कोही लाग्नुहुन्न। नेपाली कांग्रेस एक भएर जान्छ होला। पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा आफ्नो आन्तरिक रूपले वाद विवाद संवाद चलि नै रहन्छ, स्वाभाविक हो, चल्छ, भोलि पनि चल्छ। तर पार्टी केन्द्रीय समिति अथवा भोलि संसदीय दलले हुइप लागेपछि सरकारको पक्षमा मतदान गर्ने भन्यो भने मतदान गर्नै पर्छ। मतदान उल्लङ्घन, हुइप उल्लङ्घन गर्न मिल्दैन
यो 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 संवाद छलफलले शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने, तपाईँका वर्तमान सभापति शेरबहादुर देउवालाई रोक्ने त्यो सम्भावना देखिन्छ?
होइन।
त्यो प्रयास त जारी छ क्या तपाईँहरूको अलि लामै समयदेखि?
म चाहिँ के पक्षमा भने प्रधानमन्त्री को बन्नुहुन्छ बन्नुहोस्, नयाँ मान्छे बन्नुहोस्, नयाँ अवसर दिउँ, शेखर कोइराला बन्नुहोस्, अरू कोही बन्नुहोस्, जो बन्नुहोस्, तर मेरो पार्टीको सभापति अब प्रधानमन्त्री बनिरहनुपर्छ भन्ने पक्षमा चाहिँ म छैन। किनभने केही उपलब्धि शून्य अवस्थामा प्रधानमन्त्री पद मात्रै लिने हो भने त प्रधानमन्त्री पद मात्रै लिनलाई जसलाई दिए पनि भयो। होइन, मुलुकलाई अब नयाँ ढङ्गले ड्राइभ गरौँ, कुनै यो कमसेकम प्रधानमन्त्री हुने मान्छेले म 6 महिनाभित्र यति काम गर्छु भन्नु पर्यो, 1 वर्षभित्र यो यो काम गर्छु भन्नु पर्यो, अनि एउटा निश्चित दिशाबोध गरेर अगाडि बढ्नु पर्यो क्या। प्रधानमन्त्री पद लिने, गाडी चढेर सिंहदरबार पुग्ने, फर्केर बालुवाटार पुग्ने मात्रै प्रधानमन्त्री पदका लागि हो भने त्यो अर्थ छैन।
भनेको तपाईँलाई चाहिँ तपाईँका सभापति, वर्तमान सभापति प्रधानमन्त्री बन्नुभयो भने अहिले तपाईँहरूले जुन असन्तुष्टि पोखिरहनु भएको छ योभन्दा अवस्था थप खराब हुन्छ भन्ने लागिरहेछ।
होइन, उहाँबाट अब देश चल्दैन। त्यो मैले खराब हुन्छ हुँदैन मलाई थाहा छैन। उहाँले आफैले अब के भन्नुपर्छ भने म त मेरो पार्टीको सभापतिलाई उहाँ पनि यो पार्टीभित्र यो जुन ठाउँमा पुग्नु भएको छ, उहाँको त्याग, तपस्या, बलिदानी, निष्ठा, इतिहास, उहाँको इतिहासलाई नि कसैले नकार्न सक्दैन, मिल्दैन। तर त्यो हुँदा हुँदै 5 चोटि प्रधानमन्त्री हुनुभयो, 2 चोटि सभापति हुनुभयो। अब उहाँले भनिसक्नु भएको छ म आउटगोइङ सभापति हुँ, म अब रिटायर हुँदैछु भनेपछि रिटायर हुँदा हुँदै नयाँ मान्छेलाई नेतृत्व हस्तान्तरण गर्छु। अब म जति मैले गरेँ, 5 चोटि प्रधानमन्त्री हुँदा, 2 चोटि पार्टी सभापति हुँदाखेरि यो ठिक भए पनि बेठिक भए पनि बेठिक भए पनि आम नेपाली दाजुभाइको बिच क्षमा याचना, अब ठिक गरे पनि मुलुकै यही मुलुकमा मैले काम गरेकै छु भन्ने हिसाबले उहाँले ससम्मान बाहिरिनु नै उपयुक्त हुन्छ भन्ने मेरो भनाइ हो।
त्यही भएर नै होला इतर समूहका नेता शेखर कोइरालाको त्यो प्रयास पनि जसरी बाहिर आइरहेछ, त्यो सम्भावना कतिको छ भनेर सोधेँ मैले। विगतमा पनि तपाईँहरूले शेरबहादुर देउवालाई संसदीय दलको नेतामा रोक्ने प्रयास त गर्नुभएकै हो।
अब यसो सम्भावना त अब के देखिन्छ भने रोक्ने प्रयास गरे हो। अब रोक्ने प्रयास गर्दा गर्दै अब त्यो बेलामा महामन्त्री गगन थापा संसदीय दलको नेतामा उम्मेदवार हुनुभयो, 25 भोट लिनुभयो। अब अहिले उहाँले संसदीय दलको नेता शेरबहादुर देउवालाई हटाउनलाई 46 मत चाहिन्छ। त्यो 46 मत पुर्याउनका लागि हिजोको त्यो 25 प्लस 21 मत थप्नुपर्छ। 21मा मलाई लाग्छ 5-7 मत त सजिलैसँग थपेला, 30-32 चाहिँ पुग्ला। तर बाँकी 15-16 मत थप्नको लागि नथपिकन संसदीय दलको नेता हुन सक्दैन, किनभने गणितीय हिसाबले भोलि संसदको सदस्यले नै मतदान गरेर संसदीय दलको नेता बन्नुपर्छ। त्यसले गर्दा अहिले म त्यति सजिलोसँग संसदीय दलको नेता परिवर्तन हुन सक्छ, गराउन सकिन्छ भन्ने पक्षमा चाहिँ होइन। उहाँले सहज रूपले संसदीय दलको नेता हटेर कसैलाई जिम्मेवारी दिए हुन्छ। आफूसँग सभापति लडेको हो, गर्न सक्छ भने ल शेखर आएर संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन भनेर खुला छातीले भनिदिए भइगयो नि, किन यो दफ्तरी लडाइँ?
त्यो सम्भावना देखिन्न भने चाहिँ अहिले गगन शेखर एकै ठाउँमा नहुँदा थप खराब छ अवस्था भनेर खोज्नुभयो।
होइन, एकै ठाउँमा हुँदा पनि मैले भने नि 25 मत ल्यायो, 6-7 5-7 मत थपिन्छ, त्यो मैले त्यो देखेर थपेला, 30-31 मत होला, अनि 15-16 मत त अहिले पनि पुग्दैन त। दुईजना एकै ठाउँमा हुँदा पनि त हिजोको गणितीय, हिजो टिकट दिएको, जसले टिकट दिया त्यो टिकट दिनेसँग उत्तरदायी होलान् होइन। त्यसले गर्दाखेरि अहिले तत्काल त्यसरी संसदीय दलको नेता परिवर्तन गर्न सकिन्छ भन्ने कुरा मैले चाहिँ कम आशावादी हुँ म।
समग्रमा नेपाली कांग्रेस अलिक कमजोरै देखियो है, ठुला दल तर त्यो सत्ता सहकार्यमा पनि सहयोगी बनिरहेछ, तेस्रो दललाई पनि प्रधानमन्त्री बनाएको छ। यो राष्ट्रिय राजनीतिलाई अलि सही दिशामा हिँडाउन पनि त्यो अग्रसरता लिन नसक्या हो कि जस्तो।
अब हिजो नेपाली कङ्ग्रेसकोलाई केन्द्रमा राखेर राजनीतिक बहस हुन्थ्यो, ठिक भने पनि बेठिक भने पनि बहस चाहिँ काङ्ग्रेससँग रहन्थ्यो। गिरिजाप्रसाद त्यो चक्र त्यो सेन्ट्रलमा गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। जहिले पनि नेपाली कांग्रेस पार्टी ठिक हो बेठिक हो, अन्त गिरिजाप्रसादले भने गलत हो या सही हो भन्दा भन्दै पनि अन्ततगत सबैको एउटा किसिमको सहमति होइन है। महिनौ दिनपछि नि गिरिजाप्रसाद कोइरालाले भनेको कुरो सही ठिक रहेछ भनेर हिजो हाम्रो अहिलेको प्रधानमन्त्रीले संसद पुनर्स्थापना नै हाम्रो गन्तव्य हो, सहमतिको बिन्दु हो आन्दोलनको भनेर भन्दा उहाँले अहिलेको प्रधानमन्त्रीले के भन्नुभयो भने ल बैलगाडा चढेर अमेरिका जाने जस्तो हो, बैलगाडा चढेर अमेरिका पुगिन्छ, संसद मृत्यु शय्यामा पुगेको संसद फर्केर आउँछ, गिरिजाप्रसाद कोइरालाको गएछ बौलाएछ गिरिजाप्रसाद भन्ने मान्छे त उहाँ नै हो नि। तर गिरिजाप्रसाद कोइरालाले त्यो गएको संसदलाई पुनर्जीवित गरेर संसद स्थापना गरेर मुलुकमा संविधान तत्कालीन अन्तरिम संविधान घोषणा गरेर गणतन्त्रसम्मको जाने बाटो त बनाउनु भयो नि। त्यसले गर्दा हिजो बहसको केन्द्र कांग्रेस थियो, आज बहसको केन्द्र चाहिँ छैन, कांग्रेस बनिरहेको छैन।
त्यो भने नेतृत्व
किनभने नेतृत्वको कारणले नेतृत्व कुनै बहसमै देखिँदैन, कुनै अब विवाद कहिले पनि कहिलेकाहीँ विवाद हुनसक्छ नेतृत्वको बारेमा, त्यो विवाद पनि पार्टीको बारेमा त जीवन्त पार्टीभित्र त हुन्छ नि।
तर हामी के भयौँ भने शान्तसँग सुन्ने हिसाबले बसिरहेका छौँ। बहसको विषय अरू पार्टी छन्, विपक्षी पार्टी छन्, अरू पार्टीका बारेमा बहस छ, अरू पार्टीको नेताको बारेमा बहस छ, हामीसम्म छ।
समग्रमा वर्तमान नेतृत्व निकम्मा भयो भन्ने लाग्यो हो तपाईँलाई?
होइन, अब म त्यसरी पनि बोल्दिनँ, होइन, निकम्मै पनि भन्दिनँ, तर जुन ढङ्गले नेतृत्व अघि बढ्यो, जुन परिस्थितिमा कांग्रेस छ, यो चाहिँ नेतृत्वको कारणले कमजोर भएकै छ, कमजोर भएकै हो, त्यही कारणले कमजोर हो। काङ्ग्रेसलाई सुधार्नलाई अब नयाँ 15औं महाधिवेशनको नयाँ नेतृत्व, जो ऊर्जाशील व्यक्तित्व काङ्ग्रेसमा ल्याउने हो भने काङ्ग्रेस फेरि, काङ्ग्रेससँग जनताको आशा छ, भरोसा पनि काङ्ग्रेससँग छ।
त्यही त 15औं महाधिवेशनबाट त पक्कै पनि नेतृत्व परिवर्तन होला होइन?
हुन्छ हुन्छ हुन्छ, त्यो नेतृत्वले काङ्ग्रेसलाई फेरि जीवन्तता दिएर अगाडि बढ्छ। नत्र भने अहिले काङ्ग्रेसको अवस्था, काङ्ग्रेस छ, आम देशभरि काङ्ग्रेसप्रतिको जनताको आशा भरोसा पनि छ, तर
तर अब महाधिवेशन नै तपाईँहरूको कति प्राथमिकतामा पर्या हो भन्ने जस्तो देखियो, समयमा कहिले सम्पन्न गर्न सक्नुहुन्न, अहिले पनि अवस्था त्यही देखिन्छ।
होइन। अब नेपाली कङ्ग्रेसको विधानमा 4 वर्ष भनेको छ। अब त्यही विधानले 1 वर्ष म्याद थप्नका लागि मुलुकमा भयावह परिस्थिति, भूकम्प जस्तो, हिजो कोभिड जस्तो भयावह अवस्था आयो भने 1 वर्ष म्याद थप्न सकिनेछ भन्ने छ। त्यसको अर्थ 82 मङ्सिरमा अधिवेशन हुन नसक्दा 1 वर्ष म्याद थपिने नै अवस्था हिजोदेखिको नजिक हो। 83 मङ्सिर, 83 मङ्सिरबाट नेपालको संविधानले 6 महिना म्याद थप्न पाइन्छ, होइन? त्यो 6 महिना भनेको वैशाख हो। वैशाखमा स्थानीय तहको निर्वाचन नेपाल को संविधान अनुसार हुन्छ, कसैले छेकेर रोकेर रोकिँदैन, त्यो कसैले रोकेर रोकिने कुरो छैन। अनि हामी स्थानीय चुनाव र हाम्रो अधिवेशन सँगसँगै जान सक्दैनौँ। त्यसले गर्दा कुनै पनि हालतमा 83 मङ्सिर पुस माघ भित्र नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन नभएर जब हामी जेठ असारमा पुग्छौँ, त्यो बेला नेपाली कङ्ग्रेसको वैधानिकतामाथि प्रश्न उठ्यो र वैधानिकता समाप्त भयो भने यसको सम्पूर्ण जिम्मेवारी नेतृत्वले लिनुपर्छ र कालो धब्बा लाग्छ। मलाई लाग्छ त्यो कालो धब्बा लाग्न दिनुहुन्न हाम्रो सभापतिले। किन दिनुहुन्न भने उहाँको पनि यो पार्टीभित्रको इतिहास छ, उहाँले धेरै लामो समय यो पार्टीभित्र काम गरेर आएको इतिहास बोकेको मान्छेले आफ्नो उत्तरार्धमा कालो धब्बा लगाएर बाहिर हुन्छ भन्ने मलाई लाग्दैन।
त्यो ढिलाइ चाहिँ किन भइरह? सभापतिलाई त्यो प्रधानमन्त्रीको पालो आउँदैन कि भन्ने डर हो कि?
होइन, अब पालो त हेर्नुहोस्, भोलि समय परिस्थितिले उहाँै सभापति हुँदा पनि उहाँको पालो नआउन सक्छ। पालै कुरेर मात्र प्रधानमन्त्री पद मात्रै कुरेर बस्ने होइन क्या, मुलुक जनता पार्टीलाई कसरी सुरक्षित राख्ने, पार्टीलाई आउने निर्वाचनमा कसरी अब्बल पार्टी बनाउने भन्ने कुरो चिन्तन गर्ने हो नेतृत्वले। त्यो प्रधानमन्त्री भन्ने पद कहाँबाट आउँछ, म त्यो पाउँछु भनेर मात्रै बसेर चाहिँ देश चल्दैन, पार्टी चल्दैन। त्यसले गर्दा उहाँ भोलि परिस्थितिले प्रधानमन्त्री बन्न नपाउने परिस्थिति पनि बन्न सक्ला। उहाँलाई प्रधानमन्त्री बन्न नसक्ने स्वास्थ्यको कारणले नै उहाँ प्रधानमन्त्री बन्न सक्ने अवस्था देख्दैन मैले हेर्दाखेरि। स्वास्थ्य स्थिति त्यस्तो छ, बस्या ठाउँमा अर्काले उठाइदिनु पर्ने देखिराखेको छ। अनि प्रधानमन्त्री पद चलाउने भने त मैले भने जस्तो सिंहदरबार बालुवाटार मात्र होइन नि, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बहस होला, कूटनैतिक रूपले छलफल गर्नु पर्ला, कूटनैतिक रूपले प्रस्तुत हुनु पर्ला।
त्यही त अहिले यसो हुँदा तपाईँहरूको महाधिवेशनको मिति पनि नजिकै गर्दा त्यो नेतृत्वको आकांक्षीहरूको दौडधुप त जारी नै छ क्यार, महाधिवेशनको मिति कहिले भन्ने टुङ्गो नलाए पनि कस्तो पात्र आउला?
अब राम्रो जो आए पनि राम्रो आउनुहुन्छ, भोलि पार्टीलाई चलायमान बनाएर लान सक्ने आउनुहोला, पार्टीका विचारलाई वैचारिक रूपले बहस गरेर अगाडि बढाउन सक्ने नेतृत्व आउनुहोला। हिजो विचारका बीपी कोइरालाका विचार र चिन्तनलाई फलो गरेर जान सक्ने व्यक्तित्व आउला भन्ने आशा गर्ने नै हो।
अन्तिममा अलि प्रष्टै जान्न खोजेँ मैले, खास अहिले चाहिँ संस्थापन समूह र इतर समूहको अलि बढी रस्साकसी देखिन्छ क्या, नेतृत्वको आकांक्षा बिचको बेला बेलामा 11 बाई 7 बाईहरूको भेटघाट पनि चलिरहेको हुन्छ। त्यही भएर स्पष्ट अलि जान्न खोजे, यो देउवाको विरासत बिसाउने पात्र चाहिँ को हुन्छ भन्ने लागिरहेको हो तपाईँलाई?
त्यो त अब हेर्नुहोस्, उहाँलाई नै थाहा होला, पार्टी सभापतिज्यू आफू पछिको आफ्नो विरासत कसलाई दिन खोज्नु भएको छ उहाँले, होइन? अब यसो हुन्छ क्या, अहिलेसम्म जम्मैलाई धाप मार्न सजिलै छ, उहाँले सबैलाई धाप मारिदिनु भयो होला जस्तो लाग्छ, किनभने जसरी लागेका छन् उयो हामीले नि कहिलेकाहीँ जिल्लाभित्रको अब हामीभन्दा जुनियर साथीहरूलाई यसो ल नआत्तिनु न, भोलि तपाईँको पालो आउँछ भने जस्तै सबै अब जो देखिया छन् अब 6 जना अब हिजो देखिँदाखेरि हो सबैलाई धाप मारिदिनु भएको छ। अब जब अधिवेशनको मुख आउँछ, जब एकजना मान्छे अघि सार्नुपर्छ त्यो बेलामा त कुरो त स्पष्ट हुन्छ। त्यसपछि हिजो रामचन्द्र पौडेल कहाँ हुँदाखेरि जम्मै नेता रामचन्द्र पौडेल पक्षमा थियो, सिनियर नेता। जब पार्टी अधिवेशनको बेला शेखर कोइराला प्रधान पार्टी सभापतिको उम्मेदवार हुनुभयो नि, छारस रूपले जम्मै बाहिरिनु भयो। रामचन्द्र पौडेल स्वयं पनि शेरबहादुर दाईलाई सहयोग गर्नुभयो। त्यहाँ रहनुभएको एउटा नेता, सिनियर नेतामा अर्जुन नरसिंह केसी, बलबहादुर केसी मात्रै रहनुभयो होइन। त्यसले गर्दा भोलि त्यहाँ पनि हुने त्यही हो
भनेको अहिले देउबाको आशीर्वाद प्राप्त गरेर नेतृत्व प्राप्त गर्ने अवस्था नेपाली कङ्ग्रेसभित्र छैन भन्न खोज्नुभयो।
होइन, उहाँ छैन भन्ने त होइन, उहाँले कसैलाई त बनाउनु होला। त अहिलेसम्म 5-6 जनालाई धाप मागिरहनु भयो होला जस्तो लाग्छ, किनभने सबैजनाको सभापतिको चाहना राखेर नै हिँडिरहनु भएको छ। जस्तो मैले हिजो प्रकाश दाई कहाँ प्रकाश मान सिंह, गोपाल मान, विमलेन्द्र निधि, कृष्ण सिटौला, शशाङ्क कोइराला देखेँ। त्यो देख्दाखेरि के भयो, अनि अर्को एकजना को हुनुहुन्थ्यो, अब उहाँहरू सबैलाई छलफलमा बस्दा हामी मध्येले शेरबहादुर देउवाको उत्तरदायी अथवा उहाँको चाहिँ उहाँपछिको नेतृत्व हामीले पाउनुपर्छ भन्ने खालको सबैलाई छ। तर अहिलेसम्म सबैलाई भन्न पनि भयो होला, तर महाधिवेशन त तितरबितर भइहाल्छ, किन एउटाले पाउने हो, त्यहाँ मध्ये पनि एउटाले पाउने हो, त्यहाँ चित्त नबुझ्नेले फेरि आफ्नो आफ्नो बाटो हिजो जस्तै हिजो जसरी थियो रामचन्द्र ग्रुपमा गएको, पौडेलको ग्रुपमा गएको जुन शीर्षस्थ नेताहरू जसरी बाहिरिनु भयो, भोलि हुने पनि के हो भने त्यहाँबाट नपाएपछि ए भनेर बाहिरिने अथवा आफै सभापति लड्ने हुनु होला, कतिजना हुनुहुन्छ।
महाधिवेशन ताका त्यो समूह तितरबितर भइसक्छ भन्नुभयो।
तर उहाँहरूको छलफल ठिकै छ, पार्टीलाई एउटा जीवन्त राख्नका लागि त्यो छलफललाई पनि अन्यथा मान्नुहुन्न। उहाँहरू छलफल गर्नुहोस्, बहस गर्नुहोस्, पार्टीलाई अझ सशक्त रूपले अगाडि बढाउनुहोस्। हाम्रो पनि उहाँहरू मध्ये कसैलाई पऱ्यो भने साथ हुन सक्ला नि त, हामीलाई पनि चित्त बुझाउनु भयो भने हामीलाई त पार्टीभित्र त पार्टी कसरी हुन्छ ऊर्जाशील बनोस् भन्ने कुरामा मात्रै हाम्रो चिन्ताको विषय हो।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसी, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।